हामीसँग लुम्बिनी छ। मान्छेले धेरै ठुला ठुला इमारतहरू निर्माण गर्न सक्ला, भौतिक संरचनाहरू बनाउन सक्ला, तर कसैले पनि अर्को लुम्बिनी बनाउन सक्दैन यो पृथ्वीमा। त्यो लुम्बिनी हामीसँग मात्रै छ। यस्ता चिजहरू छन्। अर्को सगरमाथा कसैले बनाउन सक्दैन, त्यो सगरमाथा हामीसँग छ। यो यस हिसाबले हामी चाहिँ सम्पन्न छौँ प्राकृतिक रूपमा। हाम्रो जनशक्तिको हाम्रो चाहिँ निष्ठा, श्रमशीलता एउटा चाहिँ जुन छ त्यो पनि दुनियाँमा अनुकरणीय छ। नेपालीहरूलाई आम रूपमा दुनियाँले श्रमशील, विनम्र, कर्तव्यपरायणका रूपमा आदर गर्छन्। त्यसो भएको हुनाले यो श्रमशील, कर्तव्यपरायण र चाहिँ लगनशील जनशक्तिलाई हाम्रो चाहिँ प्राकृतिक स्रोत साधन र सम्पदाको सदुपयोग गर्ने हिसाबले देशभित्र परिचालन गर्ने कुरा यति बेलाको मुख्य मुद्दा हो भन्ने मलाई लाग्छ। त्यस कारणले होला अहिलेको दुनियाँमा के भनेदेखि यो दुनियाँ नै साँघुरो भइसक्यो। 24 घन्टामा पृथ्वीको एक छेउबाट अर्को छेउमा पुग्न सकिन्छ, कुनै पनि ठाउँबाट कुनै पनि ठाउँमा पुग्न सकिन्छ। यस हिसाबले साँघुरो भइसक्यो अहिलेको दुनियाँ। मान्छेले अन्तरिक्षमा विकल्प खोजी गर्दछन्। यस्तो अवस्थामा हामीले हाम्रो देशभित्रैको जुन सम्भावना छ त्यो सम्भावनालाई सदुपयोग किन नगर्ने, त्यसतर्फ ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ।